कति बहिनीहरूको प्रश्न आइरहेको हुन्छ कि एउटा छोरी छ तर परीवारले चाहिँ छोरा पा छोरा पा भनेर भनिरहेको छ, मलाई एउटा छोरी भए पुग्छ, मलाई छोरी भए पुगिहाल्छ नि, अरू किन पाउनु पर्यो र म के गरौँ के गरौँ भइरहेछ भनेर भन्नुहुन्छ कि होइन। म चाहिँ नि समय छ र तपाईँलाई पनि यो अर्को बच्चा भए पनि हुन्छ भनेको जस्तो छ। तपाईँको बुढाबुढीको सल्लाह हो, मैले पाउनु नपाउनु भन्दा पनि तपाईँ आफैले डिसाइड गर्ने कुरा हो। छोरा पाउने भनेर फेरि चाहिँ नि अल्ट्रासाउन्ड गरेर अब यो छोरा हो कि छोरी हो भनेर छोरी फालेर छोरा भए राख्ने तुहाउने र त्यो गर्ने चाहिँ होइन। जे हुन्छ अर्को एउटा जतिवटा सन्तान भयो त्यति राम्रो हो। तर सकिन्छ तपाईँलाई बच्चालाई पनि साथी हुन्छ र समयमै अहिले अब 2-4 वर्ष अलिकति आफ्नो करियर पढाइ सबै कुरा रोकेर राखिएको हुन्छ नि बच्चा हुर्काउनु भनेर, बरु म भए चाहिँ नि त्यो ठाउँमा बच्चा पाउँछु अनि एउटा दुईवटा तिनवटा होइन, अब जतिवटा मन लाग्छ त्यतिवटा पाउनु। अब तपाईँको कम्प्लिकेसन तपाईँको आफ्नो हिसाबले हुन्छ, त अरूको लागि पाएको होइन क्या। अरूले भन्दा भन्दा कस्तो हुन्छ भन्दाखेरि म अर्काको लागि किन गर्ने भनेको जस्तो पनि आफूलाई मन लागे त पनि अर्काले त्यति धेरै कचकच गरेको हुन्छन् कि भनेर पाउनै मन नलाग्ने पनि हुन्छ कि। त्यही भएर छोराछोरी भन्दा जे हुन्छ ठिकै छ म पाउँछु भनेर मेरो आफ्नो लागि के, अर्काको लागि पाउने होइन, आफ्नो अर्को बच्चाको लागि पनि, आफ्नो अहिले भएको बच्चा तपाईँको पो दाजुभाइ दिदीबहिनी छन् र कुरा गर्नुहुन्छ, आफ्नै बाबाआमाको पनि कुरा काट्नलाई छन् भन्नु, तपाईँको बच्चालाई पनि त चाहियो नि एउटा साथी भनेर चाहिँ उमेर बाँकी नै छ, तपाईँ दुवैजनाको कुरा मिल्छ, सबै कुरा ठिकै छ भने चाहिँ म चाहिँ नि बच्चा पाउन नै भन्छु। पछि गएर फेरि ह्यात्तेरी पा भए पा भए भने जस्तो गर्नुभन्दा समय नै हुँदाखेरि नै यदि सबै कुरा ठिकै छ मिल्छ भने चाहिँ म अर्काको लागि पाउने होइन। अर्काले छोरी छोरा भनेर छुट्याएको देखेर रिस उठ्छ, दिक्क पनि लाग्छ होइन, तर होइन जे भए पनि ठिकै छ भनेर अरूलाई केही पनि एक्सप्लेनेसन दिनै पर्दैन के। तपाईँले पाउनुहुन्छ आफूलाई पाउने हो, जे हुन्छ ठिकै छ। स्वस्थ जन्मिनु पर्यो अनि स्वस्थ बनाउनु पर्यो, आफू पनि स्वस्थ रहनु पर्यो, सबै कुराहरूबाट। म भए चाहिँ पाउँथेँ। मैले त अझ सुरुमै अलि अगाडि सुरु गराए भए त 6वटा पनि पाउने भन्ने सोचेको थिएँ, अब 3टैमा रोकियो। तर हुन्छ नि जति धेरै भयो त्यति रमाइलो हुन्छ। अब हुन त आफ्नो आर्थिक अवस्था आफ्नो सपोर्ट गर्न सकिन्छ, मेन्टली फिजिकली सबै कुरा चाहिँ नि गर्न सकिन्छ कि सकिँदैन त्यो हिसाबले पनि हुन्छ होइन। तर बच्चाहरू भएको त राम्रो नै हुन्छ नि, आफ्नै छोराछोरीलाई पनि साथी हुन्छ पछि गएर होइन, एउटालाई मात्र दबाब पनि पर्दैन है, सबै कुरा के तपाईँकै टेक केयर गर्नेदेखि लिएर होइन, पछि गएर हुन्छ केयर भनिन्छ नि कहिलेकाहीँ भेट्न आउनेदेखि लिएर, त्यही भएर म भएर चाहिँ पाउँछु। अब तर आफ्नो इच्छा, मैले कसलाई पाउ नपाउन भनेको होइन कि, यो बहिनीले सोध्या भएर मैले चाहिँ नि, अनि यो धेरैजनाको स्ट्रगल हुँदो रहेछ कि, तर चिनेर अनि यो राख्ने नराख्ने खिसेको हुने त्यो होइन, जे भए पनि अर्को एउटा सन्तान दुईवटा तिनवटा जतिवटा हुन्छ पाउने हो, आफूलाई पाउने हो, चट्ट लाएर अर्काले भन्यो भनेर पाउने, अर्काले नपा भनेर नपाउने त्यो होइन, आफ्नो विचार गर्ने है त। तपाईँहरू पनि केही छ भने लेख्नु।